रुन थालिहाल्छ। अब मलाई त सगरमाथै चढ्नु पर्यो होला भन्ठानेर।
मेरो चाहिँ मोबाइलको टेम्पर ग्लास चेन्ज गर्नै पर्ने स्थिति थियो। 5 चोटि गरिसकेको छु। कहिले कता फुट्छ, कहिले कता उप्किन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ। मोबाइलको हैरान भइसकेपछि छैटौँ पटक चेन्ज गर्न आएको।
Hi, what's up guys, welcome to Nilasको vlog, New Road Diary. आज पनि न्यु रोडको काम सिद्ध्याएर अनि म चाहिँ फर्किँदैछु स्टुडियो। आज चाहिँ कतै घुमिन, आज प्लान पनि लिन, अलिकति हतारमा, अलरेडी 4 बजिसकेको छ। प्लस ब्युटी स्टुडियोको लाइट अफ भइसकेको छ, अब स्टुडियो बन्द हुने बेला छ, अब चाहिँ घर लाग्यो। सेकेन्ड फ्लोरमा छौँ है हामी, मुक्तिनाथ विकास ब्याङ्क भएको बिल्डिङको सेकेन्ड फ्लोरमा 32 पुतलीमा। यो चाहिँ हो मुक्तिनाथ विकास ब्याङ्क, माथि प्लस ब्युटी स्टुडियोको लाइट बलिरहेछ, जाने बाटो चाहिँ यही हो। यतापट्टि आँगन स्विट छ, आँगन स्विटको ठ्याक्कै अपोजिटमा नजिकै चाहिँ यहाँ तपाईँले ग्लोबल आइएम ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, यामाहाको सोरुम, त्यो सँगै हाम्रो छ है स्टुडियो। हाम्रो चाहिँ थर्ड फ्लोर हो है, थर्ड फ्लोर। 7 बजेर 35 मिनट भयो, घर आइपुगे अवस्था। घर आउँदाखेरि एयरडप्स लगाएर कानमा निलसकै भ्लग हेरिराखिया रहेछ। अनि यहाँ कुसनहरू मजाले के अरे त्यो सोफाको कुसनमा कभर हाल्ने कार्यक्रम हुँदैछ। कृतज्ञ आभारी छु। यहाँ छोरोले डिस्टर्ब गरिरहेको अवस्था, अनि छोरी चाहिँ त्यहाँ होमवर्क गर्दैछ कि म चाहिँ अब आरती गर्छु। आरती, जप, ध्यान सबै चिज सिद्धिसकेपछि मैले चाहिँ बाहिर तुलसीको मठमा विष्णु नारायण हुनुहुन्छ अनि चन्द्रदेव पनि हुनुहुन्छ, दुवैजनालाई सम्झेर सधैँभरि दियो बाल्छु बाहिर। भित्रको चाहिँ हाम्रो अलिकति पूजा कोठा अथवा के के कुराहरू चाहिँ देखाउनु हुँदैन भनेर भन्नुहुन्छ क्या। अनि त्यो भएर त्यो प्राण प्रतिष्ठा गरेको चिजहरू हुन्छ होइन, आफ्नो चिजहरू हुन्छ, त्यो चाहिँ पब्लिकली देखाउन मन लाग्दैन।
भन्दा 35 कतिले बढी छ? रमाएर हामी केटा केटी। फेरि पढ, सँगै खेल्न।
नेपाली पढ्न भनेपछि यो इङ्ग्लिस स्कुलमा पढ्ने बच्चाहरूको आँखाबाट यसरी धर धरै आँसु चुइन्छ। उहाँ पढ्नुहुन्छ कक्षा 1मा, कक्षा 1मा पढ्नेले त्यो प्याराग्राफ पढ्न नसकेर नाकबाट सिगान पनि आइसक्यो, आँखाबाट आँसु पनि आइसक्यो। यस्तो छ अवस्था हाम्रो छोराको त है। पढ्ने भनेपछि नेपाली पढ्ने है आज भनिसकेपछि पहिल्यै रुन थाल्छ, पहिले नै रुन थाल्छ कि बिचारो भएर बसिहाल्छ। पढ्ने भनिसकेपछि बिचारो भएर बसिहाल्छ, पहिल्यै रुन थालिहाल्छ। अब मलाई त सगरमाथै चढ्नु पर्यो होला भन्ठानेर। ए परमात्मा, के जमाना आयो यस्ता। यता चाहिँ चिया पाक्दैछ, चिया नभइकन त अगाडि बढ्नै सकिन्न। म चाहिँ अब छोरो पढाउनु गएँ।
बेलुन।
बेलुन अनि यो के हो?
उठ्छ।
यो के हो बाबा? यो उठ्छ।
उठ्छ।
अनि
माथि माथि।
के रे, के रे?
माथि माथि।
माथि माथि। अनि रलाई आकार राम्री।
राम्री।
अनि खलाई आकार
खेल्दा।
खेल्दा। भलाई आकार भा, माथि चन्द्रबिन्दु के हुन्छ? भा के हुन्छ?
भा।
अनि
टा।
डा, चन्द्रबिन्दु छैन, डा।
ठा।
अनि कलाई उकार।
कु।
अनि टलाई इकार, टलाई इकार के भयो?
टी।
भा, भा भन, भा होइन, भा डा कु टी
भा। भा। डा। कु। टी।
के भयो? भाँडा
भाँडा।
कुटी।
कुटी।
यो अभिभावकले एकदमै गर्व गर्नुपर्ने विषय होइन यो। आफ्नो छोराछोरीलाई चाहिँ समय दिउँ है, एकदम एकदमै पढाइमा, मोबाइल हेर्नमा, नयाँ भाषाहरू सिक्नमा होइन, त्यो एक्सेन्ट उनीहरूले पक्रिराखेका छन्। उनीहरूलाई सबै चिज थाहा हुन्छ, युट्युबभित्रको, कम्प्युटरभित्रको हरेक चिज थाहा हुन्छ, ग्याजेटमै होइन। जन्मिँदा बित्तिकैबाट विल्सन the बसको सुन्ने चलन आएको छ हेर्नुहोस्। तर आफ्ना छोराछोरीको नेपाली कस्तो छ, आफ्ना छोराछोरीको रिडिङ कस्तो छ, आफ्ना छोराछोरीको राइटिङ कस्तो छ भन्ने कुरा चाहिँ हेर्नै पर्ने हुन्छ। रिडिङ गर भन्दा भन्दै रुन्छन् है, त्यो खुसी भएको होइन कि मलाई चाहिँ एकदमै धेरै दुःख लाग्छ। अब के भन्ने, स्कुललाई पनि के भन्ने, त्यत्रो धेरै बच्चा छ, उहाँहरूसँग धेरै चिजहरू हुन्छ म्यानेज गर्नको लागि। हामीसँग हाम्रो भएको दुईवटा बच्चालाई त हामी टाइम दिन सकिरहेको छैनौँ भने एक्सपेक्ट पनि गर्न भएन है। जब उसलाई यसरी रुन थाल्छ, पढ यो गर, होमवर्क देखाउनै नमान्ने कि लुकाउने होइन। अनि अब चाहिँ अब पहिला प्रथम दोस्रो तेस्रो बनाउने चलन थियो, त्यो पनि अब बाल मस्तिष्कमा असर पर्छ भने त्यो चिज हटिहाल्यो। बच्चाहरूलाई फेल गराइदिने, क्लास रिपिट गराउने चलन थियो, त्यो पनि अब के के कुराहरूले गर्दा त्यो पनि हटिहाल्यो होइन। यस्तो धेरै कुराहरूले गर्दाखेरि फी चाहिँ एकदम धेरै महँगो, कम्पिटिसन महँगो, ड्रेसमा कम्पिटिसन होइन, कुन लन्चको मेनु के छ स्कुलमा त्यसमा कम्पिटिसन छ है। बच्चाहरू चाहिँ अलिकति मलाई, मेरो मात्रै बच्चाहरू होइन कि नेपाली पढ्ने अथवा लेख्ने पनि पहिले रुन थाल्ने है, अङ्ग्रेजी कन्नकुत्थ गरी पनि हाल्ने, अनि मेहनतै नगर्ने अहिलेको बच्चाहरू। खै मेरो मात्रै बच्चाहरू त्यस्तो हो कि? भन्नुहोस् त, तपाईँलाई खेलौना कसले किनिदिनुहुन्छ? अलि मैले सुनिनँ, जोडले बोल्छु त।
मलाई खेलाउन पापा मम्मी किनिदिनुहुन्छ।
मलाई खेलौना पापा मामीले किनिदिनुहुन्छ। यो लुगा नबेतार। एकदम एक्सिलेन्ट। तपाईँलाई मनपर्ने खेलौनाको नाम के हो?
मलाई मनपर्ने खेलौनाको नाम गाडी हो।
एक्सिलेन्ट। कसले सिकाएको यो? कसले सिकाएको भन त मलाई चाहिँ।
हजुरले लिनुहुन्छ होइन पहिला?
ए हजुरले सिकाएको हो। ल, तपाईँसँग कुन कुन खेलौना छन्? मसँग
मसँग
के के छ?
गाडी, स्कुटर,
गाडी, अनि स्कुटर, अनि ट्रक,
ट्रक,
कोआला, भाँडाकुँडी,
कोआला, भाँडाकुँडी,
अनि अरू सफ्ट टोइजहरू टन्नै, टेडी,
टेडीको कोआला,
टेडी, कोआला, अनि त्यसपछि अर्को डङ्की पनि छ,
डोकी,
डगी पनि छ ब्ल्याकमा,
गुडिया,
गुडिया पनि छ। ल अब यो चाहिँ तिमीले लेख्नुपर्छ र यहाँ बस राम्रोसँग, र पढ्ने बेला कहिले पनि रुनु हुँदैन। के गर्नु हुँदैन? रुनु हुँदैन। रोयो भने टाउको दुख्छ। पहिले नै म यो काम गर्न सक्दिनँ भनेर डराउनु हुँदैन, ट्राई गर्नुपर्छ। हो कि होइन? हो कि होइन छोरा? पहिले नै म यो काम गर्न, यता हेर, लुक एट मी, पहिले नै यो काम गर्न म सक्दिनँ भनेर डराउनु हुँदैन। म ट्राई गर्छु, नजाने भने म फेरि रिपिट गर्छु, सिक्छु भन्नुपर्छ है। अनि यहाँ हेर त, यहाँ के लेखा छ? जानी राखौँ है लेखा छ। के लेखा छ? जानी राखौँ है। खेलले हामीलाई स्वस्थ र फुर्तिलो बनाउँछ। के बनाउँदैछ खेलले? स्वस्थ फुर्तिलो है। तर घरमा ग्याजेटले मोबाइल मात्रै हेरिरहने, ल्यापटप मात्रै हेरिरहने, एक ठाउँमा बसिरहने, त्यसले के गराउँछ? त्यसले हेडेक, टाउको दुखाउँछ, आँखा कमजोर बनाउँछ है, निनी आउँदैन।
मामु, मेरो साथी रोशनले केही नखाएर चस्मा लगाउनु पर्छ।
आमै, तिम्रो साथीहरू कतिजना साथीहरूले चस्मा लगाउनु परेको छ, हाई हाई पावरको चस्मा। त्यसको एउटा कारण चाहिँ ग्याजेटहरू पनि हो।
अरू
त्यही भएर मामुले ल्यापटप लुकाइदिएको, हप्तामा एकचोटि मात्रै दिन्छु। हस्, के भन्न लागेको छोरा तिमीले?
मेरो अरू साथीले लगाएको छैन, तर आन साथीले कहिले कहिले मात्रै लगाएको हुन्छ।
त्यो धेरै ग्याजेट हेऱ्यो भने पनि हुन्छ,
लगाउन मन लाग्यो होला।
ग्याजेट हेऱ्यो भने पनि हुन्छ, भेजिटेबल्सहरू राम्रो खाएन पनि हुन्छ, कसैको हेरिडिटी पनि हुन्छ। उहाँहरूलाई रहरले चस्मा लगाउनु भएको होइन, पावरवाला उहाँहरूलाई त बाध्यता छ। बाछुले त रहरले चस्मा लाउने बन्ने होइन नि, हो कि होइन? रहरले चस्मा लाउने किन बन्नु पर्यो? धेरै मोबाइलमा घोतल्केर, धेरै ल्यापटपमा गेम गरेर गेम मात्रै खेलेर, धेरै स्क्रिन टाइमिङले गर्दा टाउको दुख्छ, आँखा दुख्छ, बमिट आउला जस्तो हुन्छ।
आलु र सिमीको तरकारी बनाएँ, हल्का लुटपुटे है। अनि त्यसपछि दाल झानी, यो चाहिँ हल्का मसरुमा मास मिलाएको दाल बनाएको छु। अब खाना खुवाउँछु। 9 बजेर 35 मिनट गइसकेको छ। यस्तो निन्द्रा लागेको छ, आँखा कस्तो झ्याप झ्याप भएको कि निन्द्रा लागेर है। हाई पनि आइसक्यो। बच्चाहरूलाई त खाना खुवाउनै पर्यो, आफू यत्तिकै सुत्न त बरु पाइन्छ है, यता र उता छुटुर र पुटुर गर्दा गर्दै थकाइ लागिहाल्छ।
Thank you बात्सु, हजुरले कति धेरै दाल राखेर कस्तो राम्रो तरकारी पनि राखेर खाँदै होइसिन्छ। हजुर त गुड बोय हो, साग दाल तरकारी खान मन पराउने बच्चा है। Thumbs up.
एक दिन भ्लगमा तपाईँहरूले अचार मोलेर हालेको देख्नु भएको थियो होला होइन, कहिले हो मैले ठ्याक्कै बिर्सेँ, लगभग 5 दिन त भयो होला है। आज मिस्टर सापकोटालाई खानु पर्यो रे है। मेरो त मुखमा पानी आयो, कति अमिलो त भएको छैन होला, अब हेरौँ कस्तो।
मुखमा पानी आएको धेरै राम्रो नि।
मुखमा पानी आयो नि।
त्यो you're so healthy.
अचार निकालेको अनि छोरीलाई भाग नलाएपछि त मलाई पाप लगाइहाल्छ नि, यस्तै चटोरी छोरीलाई, चटपटे चटोरी छोरी, अमिलो पिरो टक्क चाहिने छोरी।
अहिले
आज तरकारीमा केही फरक पाइयो सर?
तरकारीमा नुन आज अलिक गुलियो भएछ, खुर्सानी आज अलिक अमिलो भएछ।
तरकारी त्यस्तो त होइन हो। आज मैले सिमी र आलुमा त्यो के अरे दही थियो नि त, आधा कचौरा दही हालेर स्वाइक्क सिटी लगाइदियो।
ए
मिठो छ है,
भयङ्कर मिठो छ।
मिठै हुन्छ नि कति।
मैले सिधाइसकेँ।
वा आमामा कम्पिटिसन ए को हुन्छ विनर? ल ठिक छ। बाछुले चाहिँ गोलभेडा साइड लगाइसकेको रहेछ फेरि।
बेलाको बोक्रा म खाँदिनँ।
ए हो र। टिभी अफ गरेर अब सुत्न गइस्यो। It's already 10 हुन लागिसक्यो। ल ल ल ल क्विक। स्याटरडे भए पनि सन्डे भए पनि सुत्ने टाइम सधैँभरि एउटै हुन्छ। बन्द गर। भोलि स्याटरडे हो भने दिउँसो हेर्ने तिमीहरूसँग छ फ्लेक्सिबिलिटी। बन्द गरिहाल त क्विक। म 10 काउन्ट गर्छु है। 1 6। सु गर्ने ब्रस गरेर, सु गर्ने ब्रस गरेर मुख धोएर लुगा चेन्ज गरेर सुत्ने। भोलि ल्याइदिउँला नयाँ ब्रस। ल भाइ ब्रस गरेर है,
नयाँ टुथपेस्ट पनि।
नयाँ टुथपेस्ट नयाँ ब्रस। ल भोलि ब्रस गरेर सुत्ने, लुगा चेन्ज गरेर। ओके। कानमा इयरडब्स लाउँदै भाँडा माझ्ने मिस्टर सापकोटाको ड्युटी। मेरो ड्युटी चाहिँ स्ल्याबहरू पुछेँ, चुलो सफा गरेँ, तल भुइँ पुछेँ, बढारेँ, त्यही मेरो ड्युटी। मलाई चाहिँ एकदमै निन्द्रा लागिसकेको छ, एकदमै निन्द्रा लागिसकेको छ है। म चाहिँ एडिट गरेर भ्लग चाहिँ एडिट गरेर अपलोडमा हालेर म चाहिँ निदाइहाल्छु आजको लागि। भोलि शनिबार हो, एकछिन एक घन्टा भयो भने छिटो सुत्न पाएँ, ढिलो उठ्न पाएँ, मेरो निन्द्रा पुग्ने थियो। आजलाई चाहिँ के कस्तो भयो? Thank you so much, धेरै माया दिइरहनु भएको छ, सोचेको पनि थिइनँ तपाईँहरूले मलाई यसरी welcome back गर्नु होला भनेर। एकदमै धेरै खुसी छु र भ्लगको लागि चाहिँ म अझै मेहनत पनि गर्नेछु र हेर्दै जानुहोस्। तपाईँहरूलाई मेरो भ्लग हेर्न साँच्चीकै आफ्नो समय खर्चिएकोमा वर्थ it भन्ने चाहिँ म बनाउँछु है त। उहाँहरूलाई गुड नाइट गर्दै मैले यहाँ ढोका बन्द गरेँ अनि म चाहिँ अब यहीँ बसेर भ्लगलाई एडिट गर्छु। याहू खोज्यो भने देउता त भेटिन्छ भन्छन् है। यति मेरो दिमाग खराब भएको थियो, यति मेरो दिमाग खराब भएको थियो। मेरो जुन इन्ट्रो म्युजिक छ भ्लगको है, मैले रोयल्टी फ्री म्युजिकबाटै ल्याएको थिएँ कि, अनि पर्मानेन्टली सारा चिज डिलिट भएपछि यस्तो गाह्रो भइरहेको थियो। यत्रो दिनसम्म मैले इन्ट्रो म्युजिक दायाँ बायाँ के पनि नहालेर यत्तिकै गरिराखेको थिएँ है। आज चाहिँ मेरो मनले कहाँबाट मान्नु कि मलाई कहाँबाट निन्द्रा लाग्नु, यस्तो गाह्रो भइरहेको थियो। त्यो कुराले भित्रभित्र कस्तो पेन भइरहेको थियो। फाइनली मैले मेरो भ्लगको इन्ट्रो म्युजिक जहाँबाट डाउनलोड गरेको थिएँ त्यहाँबाट भेटिनँ। त्यो साइटै मैले कसरी डाउनलोड गरेको थिएँ थाहा पाइनँ।
तर मैले कुन इन्ट्रो म्युजिक युज गर्छु त्यो चाहिँ मलाई थाहा थियो, त्यो चाहिँ मैले खोज खाज पारेर पत्ता लगाएर डाउनलोड गरेको छु। कपिराइट आएन भने चाहिँ यही नै बच्छ यो निलसको भ्लगको इन्ट्रो म्युजिक जसले क्रिएट गरे हो, भविष्यमा राम्रो भएछ भने भेटेर उहाँलाई पर्सनल्ली thank you पनि भन्ने हो। र मलाई धेरै रोयल्टी फ्री अथवा कपिराइट फ्री म्युजिकहरू पनि चाहिरहेछन्। कतिजना हुनुहुन्छ उहाँहरूलाई मैले पर्सनली उहाँहरूका गीतहरू पनि मलाई मन परेका, भ्युजहरू एकदम थोरै थोरै आएका त्यो गीतहरूलाई चाहिँ मलाई अब पर्सनली मन परेको, मेरो थिममा पनि म्याच हुने नेपाली गीतहरूलाई चाहिँ मलाई इच्छा छ कि होइन। म बिस्तारै भ्लगले राम्रै गर्दै गयो भने पर्सनल्ली पनि म ती कति भाइ बहिनीहरूका छन् होइन, कति त आफूले सानोमा देखेका भाइ बहिनीहरूले पनि कति राम्रो क्रिएट गरिरहनु भएको छ, खासै भ्युजहरू पनि छैन कि। अनि त्यस्तो गीतहरूलाई चाहिँ म मेरो ब्याकग्राउन्ड म्युजिकमा युज गरेर उहाँहरूलाई सपोर्ट गर्ने चाहना चाहिँ राखेको छु। हेरौँ, भ्लगलाई ग्रो गरौँ। सबैजनालाई धन्यवाद। भोलि भेटौँला फेरि अर्को नयाँ भ्लगका साथ, शनिबारको स्याटरडे भ्लग है त।